म त हत्त नपत्त अझ त्यही रिबन फुकाइदिएँ, जिउँदै हुनुहुन्छ होला भन्दै आत्तिँदै। पछि आमा हजुर मैले देखेँ, फेरि आमा आउनुभयो, हुनुहुन्न म बितिसकेँ भनेर भन्नुभयो।
सबभन्दा पहिला तपाईँले देख्नुभएको त्यसो भए? हजुर। तपाईँ
के भएर मार्न सक्छ त त्यो श्रीमानले?
अनि त्यति माया गर्ने मान्छे
एक्कासी म गोप्य कुरा छ, म कोही कसैलाई पनि नभन्नु भन्नको कारण के होला त? अनि त्यही त होला।
दर्शक, हामी यति बेला कैलालीमा छौँ। कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 मा छौँ। यहाँनिर चाहिँ एउटा अत्यन्तै दुःखदायी घटना घटेको छ, जहाँनिर चाहिँ आफ्नै श्रीमानले श्रीमतीको विभत्स तरिकाले हत्या गरेका छन् भने सँगै आफ्नो छोरीको पनि हत्या गर्ने प्रयास गरेका छन् र यति बेला छोराको पनि हत्या गर्ने प्रयास गरेको, तर छोराले चाहिँ कसो कसो गरेर बचेर हो हल्ला गरे पश्चात गाउँलेले थाहा पाइसके पश्चात अन्य परिवारका सदस्यहरू बच्न सफल भएको र श्रीमतीको चाहिँ हत्या भइसकेको, छोरी चाहिँ यति बेला सख्त घाइते भएर हस्पिटलमा उपचार भइरहेको कुरा हामीले थाहा पाइसके पश्चात त्यति बेला हामी यो ठ्याक्कै घटना घटेको घर घटनास्थलमै छौँ। यहाँनिर धेरैजना स्थानीयवासी हुनुहुन्छ, त्यसमध्येमा एकजना चाहिँ जो हिजो राति साँझ अबेरसम्म मृतक ललिता राम नामजाली मगरसँग चाहिँ बस्नु भएको थियो, उहाँसँग चाहिँ हामी जोडिन्छौँ। खास गरी यो घटना चाहिँ कसरी घट्यो?
दिउँसो यस्तै दिउँसो भन्दा पनि 9-10 बजेतिरको कुरा हो। फोन आयो, मैले उहाँको मोबाइल लगेर थिएँ, जो मर्नुभएको थियो नि उहाँको मोबाइल लगेर गएँ।
हजुर
उहाँको श्रीमानले फोन गर्नुभयो, अनि मैले उठाएपछि ठ्याक्कै के भन्नुभयो, हजुर दिदी दर्शन भनेर भन्नुभयो। अनि हजुरको नन्द कहाँ हुनुहुन्छ भन्दाखेरि घरमै हुनुहुन्छ, म मोबाइल लगिदिन्छु भनेर मैले मोबाइल लिएर आएँ।
हजुर।
ल्याइसकेपछि अलि पछि फोन गर्नुभयो। अलि पछि फोन गरेपछि एकान्तमा जानु, म गोप्य कुरा छ भनेर भन्नुभयो। गोप्य कुरा छ भनेपछि के कुरा हो, गोप्य, म पनि त्यहीँ थिएँ। गोप्य कुरा के हो, म एक्लै छु भनेर भन्नुभयो उहाँले। नानीले भनेपछि नै पछि म मिसकल गर्छु, त्यसपछि कुरा गर्छु भनेर भन्नुभयो। मिसकल गर्नु नै, मिसकल गर्नु अनि त्यसपछि म फोन गर्छु भनेर भनेपछि म गइहाल्यो। घर गइसकेपछि पछि खै के भन्नुभयो थाहा भएन मलाई। गोप्य कुरा म पछि आउँदाखेरि गोप्य कुरा के हो नानी, के भन्नुभयो त भाइले भन्दाखेरि के भन्नुभयो, नै अरू नै कुरा भनेर टाल्नुभयो, मलाई भन्नु भएन। त्यो म आउँदैछु घरमा, कसैलाई पनि खबर नगर्नु भनेर भन्नुभएको रहेछ। पछि छोरीले बिहान त्यस्तो घटना घटिसकेपछि बिहान छोरीले भन्नुभयो। भनेपछि मैले थाहा पाएँ। त्यही हो।
भनेपछि हिजो चाहिँ हजुर
साँझ फेरि 10 बजेसम्म म यहीँ बसेँ।
हजुर
यहीँ बसेपछि म निन्द्रा लागिसकेपछि म घर गएँ।
हजुर
घर गइसकेपछि एक्कासी बिहान 6 बजे फेरि 6 बजे छोरा ती दुईवटा नानी रुँदै कराउँदै गइसकेपछि हामी उठ्यौँ। अनि बाबा कसले के गर्यो यस्तो भन्दाखेरि बाबा आउनुभएको थियो। नै कहिले आउनुभयो भन्दाखेरि राति आयो आउनुभयो भनेर भन्नुभयो।
हजुर
भने ती दुईवटा नानीले पछि भाइलाई मार्न लागिसक्यो, बाबाले जानु भन्दाखेरि हामी दुई आमा म अनि ससुरा हुनुहुन्थ्यो कि दगुर्दै आइसकेपछि छोरा पनि उहाँ फुत्केर पनि गइसकेको थिएँ।
हजुर।
ऊ बाउ चाहिने खै कता जानुभयो भाग्नुभयो थाहा भएन, त्यति हो।
भनेपछि तपाईँहरू हिजो साँझ चाहिँ अबेरसम्म बस्नुभयो, उहाँको श्रीमान आउने भन्ने कुरा पनि थाहा थिएन तपाईँहरूलाई?
हजुर म 10:30 त्यस्तै, मलाई पनि थाहा भएन, भन्नु भएन, नानीले पनि त्यही कुरा भन्नु भएन। सोधेँ पनि मैले कतिचोटि भन्नु भएन।
नानी भन्नाले तपाईँको नन्द पर्नुहुन्छ, ललिता चाहिँ
नन्द
के अब छिमेकी नाताहरू
छिमेको। ए
हजुर
आफ्नो त होइनन् र नाता हो।
अनि कसले बिहान चाहिँ कसले बोलाउन गएको त हजुरहरूलाई?
त्यो आफै बच्चाहरू
त्यही बच्चाहरू घाइते बच्चाहरू गएको थियो घरमा, चिच्याउँदै रुँदै गएपछि बाबा आउनुभएको थियो, यस्तो गर्नुभयो बाबाले भनेर भन्दाखेरि हामी दगुर्दै आयौँ।
के भनेको थियो गएर चाहिँ?
यहाँ बाबा हुनुहुन्थेन, मार्नेवाला हुनुहुन्थेन, खै कता जानुभयो बाबा,
हजुर। साँझ तपाईँहरू बस्दै गर्दाखेरि चाहिँ मृतक ललिताले चाहिँ के कुरा भन्नुभएको थियो तपाईँलाई? के कुरा गर्नुभएको थियो?
केही कुरा भन्नु भएन।
के कुरा गर्नुभयो?
त्यही हो, मैले के कुरा गर्नु भएन। ना भाइले के कुरा भन्दै हुनुहुन्थ्यो त के गोप्य कुरा भनेर सोद्धाखेरि अरू नै कुरा छ भनेर टाल्नुभयो, त्यस्तो भन्नु भएन,
ए, आउने कुरा अरू कुराहरू केही पनि गर्नु भएन। भनेपछि त उहाँको श्रीमान शेरबहादुर चाहिँ आउने भन्ने कुराहरू केही थाहा थिएन तपाईँहरूलाई?
थाहा थिएन।
थाहै थिएन कसैलाई।
बच्चाहरूलाई पनि कसैलाई नभन्नु भन्नुभएको रहेछ बाउले।
हजुर हजुर
अनि मैले कति सोध्नु
आमाले भनेका बच्चाहरू
नै बच्चाले त भनौँ माइजूलाई भनौँ भनेका रहेछन् छोरीले, तर मम्मीले नै भन्ने होइन भन्नुभएको रहेछ।
हजुर हजुर।
पछि बच्चाले उहाँ गइसकेपछि भने।
बिहान पो भने त घटना घटेपछि भने उनीहरूले।
पछि आउँदाखेरि यहाँ आउँदाखेरि फेरि हामी घर गइसकेपछि म फेरि अझ अर्कोचोटि आउँदाखेरि यहाँ मम्मी छैनन्। मम्मी खै भन्दाखेरि मम्मी कहाँ हुनुहुन्छ भन्दाखेरि खै कता अब भाग्नुभयो मम्मी भन्दाखेरि म यता हेर्दै आएँ, यहाँ देखेँ कि मारेको रिबनले कसेको थियो। म त हत्त नपत्त अझ त्यही रिबन फुकाइदिएँ, जिउँदै हुनुहुन्छ होला भन्दै।
आत्तिँदै। पछि आमा हजुर मैले देखेँ।
सबभन्दा पहिला तपाईँले देख्नुभएको त्यसो भए? हजुर।
फेरि आमा आउनुभयो, हुनुहुन्न म बितिसकेँ भनेर भन्नुभयो।
तपाईँले सबभन्दा सुरुमा आउँदाखेरि चाहिँ यहाँनिर कस्तो भेट्नुभयो?
यहाँनिर सुतेको, यस्तैमा सुतेको
हजुर हजुर।
राम्रै पल्टे यताउति त्यो झार सार केही
अनि घाँटीमा त्यो रिबनले कसेको थियो एकदम।
अनि तपाईँले चाहिँ जिउँदै छ कि भनेर खोलिदिनु भयो?
जिउँदै झन् खोलिदिएँ, नानी नानी भने, अनि गालामा हाने, टाउको पनि उठाइदिएँ। पछि लुलो
लुलै केही थिएन मान्छे, त्यो डर पनि भएको छैन, तातै मान्छे। मैले आएर बुवाले रिबन खोल्टी घाँटीबाट
बिहानै मारेको थर के
5 बजेतिरको घटना होला त्यो।
तै छ कि परान भनेर यहाँ छाती छामे, ढुटुकी पनि नै, यहाँ छामे केही पनि नै, नारी छामे केही छैन।
अलिअलि तातो त हुनुहुन्थ्यो।
आमा अमिर उ के भने त्यो के हो त्यो नाम
अटोलाई पनि बोलायौँ हामी त।
बोलाम जागिहाल्नुहुन्छ कि नानी भनेर भन्यो, नै छैनन्, यो गइसकिहाल्यो, अब छोड यहाँ, अब यहाँ पुलिस केस भइहाल्छ, यहाँ छोडिदियो, अब रहन्थ्यौ यहाँ नछौ भनेर केटाकेटीहरू फेरि साथी त्यस्तो भयो।
त्यति हो, त्यही हो मैले देखेको घटनाहरू।
अब अहिले चाहिँ यो घटना घट्यो नि त, तपाईँहरू चाहिँ यति धेरै मान्छेहरू हुनुहुन्छ यहाँ होइन, अब तपाईँहरूले चाहिँ के भन्नुहुन्छ त यो घटनालाई लिएर? अब जसले श्रीमतीलाई मारेको मान्छेलाई कारबाही होस् भन्ने होला होइन?
खै के भनौँ अब, के भनौँ अब, खै
जेल सजाय होस् भनेको
त्यस्तो त हुनुहुन्थेन त्यो भाइ, के भयो एक्कासी।
त्यो पहिला त त्यस्तो होइन मान्छे।
अब फोन राम्रै हुनुहुन्थ्यो, त्यस्तो झगडा पनि हुन्थेन, बुढाबुढीको राम्रै मेलमिलाप थियो। एक्कासी अब म आउन लाग्छु, गोप्य कुरा छ भनेर भन्नुभएको रहेछ। त्यो नानीले पनि मलाई भन्नु भएन, म यहीँ सुत्नु पनि भन्नुभएको नन्दले मलाई। अब भाइ आउन लाग्नुभएछ भने मलाई थाहा थिएन, म त अब जति निन्द्रा लाग्यो नि घर गइहाल्ने सुत्न, यहाँ नसुत्ने। बस्न त म जहिले पनि बस्थेँ।
ननी भाउजू त्यहाँ बस्ने अनि एकछिन बसेर अनि फेरि घर जान्थे।
फेरि
त्यस्तो केही कुरा गर्नुभएको थियो मार्नै पर्ने कारण चाहिँ के रहेछ, तपाईँहरूलाई के लाग्छ त्यस्तो?
त्यस्तो त
त्यो थाहै पनि नै हामीलाई त।
खै के थाहा भएन सर, त्यस्तो त अब त्यस्तो त कहिले के भएन,
त्यस्तो कहिले पनि कुरा खोल्नुहुन्थेन। कहिले झगडा भयो हाम्रो यताउति, कहिले त्यस्तो नराम्रो कुराहरू भयो, यस्तो कहिले होइन यो घरमा।
केही पनि भन्नु भएन। सधैँ हाँसिराख्ने बोलिराख्ने। अब भाइको बानी पनि त्यस्तो थिएन, त्यस्तै राम्रै थियो।
त्यस्तै हो, राम्रै
अब छिमेकीहरूलाई राम्रै गर्ने हामीलाई।
धेरै राम्रै हुन्थ्यो,
राम्रै हुन्थ्यो।
खै अब के भयो खै, म त बौलायो,
केले बोलायो त्यो थाहै भइदिएन।
राम्रो हुन्थ्यो। यस्तो गरेको एक्कासी जे जे भयो केही
त्यो कुरा हामीले पनि पत्ता लगाउनु बुझ्नै सकेको
के
पत्ता लाग्यो।
छैन।
बुझ्नै सकेको छैनौँ के पो भयो।
अब तपाईँहरूको माग चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्ने नै हो।
हजुर
हजुर।
अब त्यो एउटालाई होइन, त्यो चार चारजनालाई सबैलाई मार्न खोजेको थियो त, अनि त्यसलाई त सजाय त हुनै पर्यो त।
जनता फस्ने थिए, सबैलाई मारेर त हामी फस्ने थियौँ कि नै त।
अनि हामी जनतालाई फसाउने थियो।
अनि त
अहिले बच्चा बाँचेर पो मेरै बाउ हो भन्दाखेरि हामी बाँचेछौँ,
अब बच्चा बाँचेर भने हामी जोग्य छौँ, त्यसलाई सजाय नगरेर कसलाई दिने हो?
अनि कसलाई गर्ने त फेरि?
तपाईँ अलि नजिक भएकोले गर्दाखेरि ललिताले केही कुरा सेयर गर्नुभएको थियो तपाईँलाई?
आफू फरार भइदिएपछि हामी सब गाउँसमाज फस्ने
केही त्यस्तो केही भन्नु भएन, त्यस्तो केही पनि भन्नु भएन। अब
हजुर
त्यसलाई सजाय
ती भाइको बानी अब अरूसँग त्यस्तो लाग्ने बानी थियो क्या, केटीसँग त्यस्तो बानी थियो।
हजुर।
भन्दाखेरि मैले भाइको बानी यस्तो छ है नानी सम्झाउनु भन्दाखेरि होइन खालि हाँसी मजाक गर्छ, त्यस्तो छैन बानी मेरो बुढोको भनेर हाँसेरै टाल्नुहुन्थ्यो मलाई। मैले कतिचोटि भन्थेँ, हाँसेरै टाल्नुहुन्थ्यो, त्यस्तो केही पनि भएन।
बुढाको बेइज्जत भएको यस्तो उसलाई मन पर्थेन अनि अरूले भन्दा पनि
अनि घर आउँदा पनि त्यस्तो झगडा पिट्ने कुट्ने त्यस्तो केही पनि हुन्थेन,
कोहीले बाहिर लागेर स्वास्नी कुट्ने हुन्छन् नि, त्यस्तो पनि थिएन क्या।
त्यस्तो पनि थिएन बानी।
ए मतलब भनेपछि के अरे ललिताको श्रीमान जो मृतक ललिता हुनुहुन्छ उहाँको श्रीमान चाहिँ बाहिर अरूसँग लाग्ने गर्नुहुन्थ्यो, अरू केटीहरूसँग भन्ने,
त्यस्तो छ गरे भनेर सुन्थेँ, खै अब छ हुन्छ, आँखाले देखेको छैन।
सुन्थ्यौँ तर हामीले आफैले आँखाले पनि देखेनौँ होइन।
के भएर मार्न सक्छ त त्यो श्रीमानले?
अनि त्यति माया गर्ने मान्छे
एक्कासी म गोप्य कुरा छ, म कोही कसैलाई पनि नभन्नु भन्नको कारण के होला त? अनि त्यही त होला,
अरू कसैसँग लागेकै कारणले हो कि भन्ने तपाईँहरूलाई
हो, त्यही शङ्का भयो हामीलाई।
त्यही शङ्का छ सर हामीलाई।
अरू कसैसँग लाग
पहिला लागेको अरू केटीसँग लागेको भन्ने कुराहरू पनि थाहा छ तपाईँहरूलाई?
त्यो कुरा त थाहा भएन र कहीँ कोहीसँग लागेर स्वास्नीलाई यस्तो हत्या गर्यो कि भन्ने कुरा हाम्रो मनमा मात्रै हो त्यो।
कहिले झगडा परेको केही कुराहरू थाहा पाउनु भएन?
कहिले कहिले थाहा पाएन हामीले।
कहिले होइन।
कति वर्ष भयो ती
कहिल्यै झगडा भएको त कहिले होइन।
7 वर्ष भयो बसेको, अहिलेसम्म झगडा भएको केही।
बस्दै आएको कति वर्ष भयो?
7 वर्ष भयो,
7 वर्ष त अहिलेसम्म थाहा पाएको छैन हामीले।
अब यो मङ्सिरमा 8 वर्ष हुन्छ।